आज हामी विचार विज्ञानको गहिराईमा पुग्नेछौँ। खासमा मानव विचारमा कति अद्भुत शक्ति हुन्छ, त्यसैको बारेमा हामी कुरा गर्नेछौँ।
ल, सुरु गरौँ एउटा एकदमै आधारभूत प्रश्नबाट। के होला यो ब्रह्माण्डको सबैभन्दा शक्तिशाली चिज? यस्तो शक्ति जसले हाम्रो जीवनको हरेक पाटोलाई, हाम्रो अस्तित्वलाई नै आकार दिइरहेको छ।
सोच्नुहोस् त, प्रकाशभन्दा पनि छिटो, बिजुलीभन्दा पनि शक्तिशाली। यो यस्तो शक्ति हो जुन विज्ञानले चिनेको कुनै पनि भौतिक ऊर्जाभन्दा कैयौं गुणा सूक्ष्म, तर त्यति नै तेज छ।
र यो शक्तिको जवाब, अचम्मको कुरा, बाहिरी ब्रह्माण्डमा कतै छैन। यो त हाम्रै भित्र छ, हाम्रो मनमा हो। त्यो हो हाम्रो विचारको शक्ति।
त्यसो भए अब अलिक गहिराईमा जाउँ। आखिर किन विचारलाई यति शक्तिशाली ऊर्जा मानिन्छ त, र कसरी सूक्ष्म कुराहरू नै सबैभन्दा बलियो हुन्छन्?
विचार विज्ञानले के भन्छ भने विचार भनेको खालि दिमागमा आउने कल्पना मात्रै होइन। यो त एक किसिमको सूक्ष्म ऊर्जा हो। यति सूक्ष्म कणहरूले बनेको हुन्छ कि हामी देख्न सक्दैनौँ, तर तिनमा यति ठूलो शक्ति हुन्छ कि त्यसले हाम्रो वास्तविकता नै बनाउन सक्छ।
यो कुरा बुझ्नको लागि एउटा एकदमै राम्रो उदाहरण छ। हेर्नुहोस् त, डुङ्गा, त्योभन्दा सूक्ष्म माटो, माटोभन्दा पानी, पानीभन्दा बाफ। जति जति सूक्ष्म हुँदै गयो त्यति त्यति शक्तिशाली। र यो क्रमको सबैभन्दा माथि के छ? विचार। सबैभन्दा सूक्ष्म र त्यसैले सबैभन्दा शक्तिशाली।
र गतिको कुरा गर्ने हो भने त झन् यो त अकल्पनीय नै छ। मानिन्छ कि विचारको गति प्रति सेकेन्ड 40,000देखि 70,000 माइलसम्म हुन्छ। सोच्नुहोस् त, यसले नै विचारलाई ब्रह्माण्डको सबैभन्दा गतिशील शक्तिहरूमध्ये एक बनाउँछ।
खैर, यो त भयो सिद्धान्तको कुरा। तर अब प्रश्न उठ्छ, यो शक्तिशाली ऊर्जाले हाम्रो वास्तविक भौतिक जीवनमा चाहिँ कसरी असर पार्छ त? आउनुहोस् हेरौँ।
यसलाई एउटा बाण जस्तै सोच्न सकिन्छ। मनबाट निस्केको हरेक विचार एउटा बाण हो, जसले अरूलाई त असर गर्छ नै, तर घुमीफिरी आफैलाई पनि असर गर्न फर्केर आउँछ। राम्रो सोच्यो भने राम्रो, नराम्रो सोच्यो भने नराम्रो।
यसको एउटा एकदमै रोचक प्रमाण पनि छ। एउटा प्रयोग गरिएको थियो जहाँ दुईवटा पाखुरा थिए। एउटालाई साँच्चीकै शारीरिक व्यायाम गराइयो, तर अर्को पाखुरालाई चाहिँ केही नगरी केवल व्यायाम गरिरहेको छु भनेर एकदमै ध्यान दिएर सोच्न लगाइयो। र नतिजा अचम्मको, सोचेर मात्रै व्यायाम गरिएको पाखुराको पनि शक्ति बढेको पाइयो।
अनि कुरा यतिमा मात्रै सीमित छैन। भनिन्छ विचारको प्रभाव यो शरीरसँगै सकिँदैन। विचार यति स्थायी हुन्छ कि यसले अर्को जन्मको परिस्थितिहरूलाई समेत आकार दिन्छ।
अब यो जुन विचारको शक्ति छ नि, यो तटस्थ अर्थात् न्युट्रल हुँदैन। यसका दुईवटा बिल्कुलै फरक र विपरीत बाटाहरू हुन्छन्।
एकातिर छन् राम्रा विचारहरू, जस्तै प्रेम, धैर्य, साहस, आशा, दया, जसले हामीलाई बनाउँछन्, बलियो पार्छन्। अनि ठ्याक्कै यसको उल्टो अर्कोतिर छन् नराम्रा विचारहरू, घृणा, क्रोध, डर, निराशा, जसले हामीलाई कमजोर बनाउँछन्, भत्काउँछन्।
यसको मतलब के हो भने हाम्रो सोचाइको क्वालिटी र हाम्रो जीवनको क्वालिटी बीच सीधा सम्बन्ध छ। सीधा हिसाब छ। राम्रो सोचले स्वास्थ्य र खुसी ल्याउँछ अनि नराम्रो सोचले रोग र दुःख।
यो कुरालाई बुझाउन एउटा कति राम्रो उदाहरण दिएको छ। हाम्रो मन एउटा बगैँचा जस्तै हो रे। अब यो हाम्रो हातमा छ कि हामी त्यहाँ राम्रा विचारहरूको सुन्दर फूल फुलाउँछौँ कि नराम्रा विचारहरूको झारपातले भर्न दिन्छौँ। छुनौट पुरै हाम्रो हो।
अब सिद्धान्त त बुझियो, तर गर्ने चाहिँ के त? कसरी आफ्नो मनको बगैँचालाई राम्रो बनाउने? विचार विज्ञानले यसको लागि एउटा एकदमै व्यावहारिक तरिका पनि सिकाउँछ।
यो तरिकालाई भनिन्छ प्रतिकूल भावना। यो एउटा योगिक अभ्यास हो। यसमा के गरिन्छ भने जब कुनै नराम्रो सोच मनमा आउँछ, त्यसलाई तुरन्तै त्यसको ठिक उल्टो राम्रो सोचले बदलिदिने। यसो गर्दा त्यो नराम्रो सोचको असर खत्तम हुन्छ। यसरी अभ्यास गर्दा के हुन्छ भने हाम्रो मन विचारहरूलाई चुपचाप ग्रहण गर्ने मात्रै होइन, त्यसलाई निर्देशन दिने, कन्ट्रोल गर्ने बन्छ। जस्तै मनमा रिस उठ्यो रे, त्यसलाई बढावा दिनुको साटो तुरुन्तै शान्तिको बारेमा सोच्ने। शान्तिमा यति धेरै ध्यान दिने कि त्यो रिसको विचार आफै कमजोर भएर हराएर जाओस्।
फेरि त्यही बगैँचाको उदाहरणमा फर्कौं। जसरी मालीले झार उखेलेर फूल रोप्छ,
हामीले पनि त्यही गर्ने हो। रिसको झार उखेलेर शान्तिको फूल रोप्ने, डरलाई हटाएर निर्भयता ल्याउने अनि घृणाको ठाउँमा प्रेमलाई हुर्काउने।
ल, अब हामी यो विचार विज्ञानको यात्राको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली निष्कर्षमा आइपुगेका छौँ।
र यो निष्कर्षले हाम्रो सोच्ने तरिका नै बदलिदिन सक्छ। त्यो के हो भने हरेक व्यक्ति आफ्नै भाग्यको निर्माता हो। यदि हामीले सही तरिकाले सोच्न मात्रै सिक्यौं भने भाग्य हाम्रो हातको कठपुतली बन्न सक्छ।
त्यसैले आत्मनियन्त्रणको बाटो भनेको यही हो, लगातार राम्रा विचारहरूको अभ्यास गर्ने, यो बुझ्ने कि हाम्रो भित्री संसारले नै बाहिरी संसार बनाउँछ र आफ्नो मानसिक सृजनाको जिम्मा आफै लिने। याद राखौं, भाग्य पहिले नै लेखिएको हुँदैन, यो त हामी हरेक पल हरेक सोचले लेखिरहेका छौं।
एकदमै सरल भाषामा भन्नुपर्दा हाम्रो जीवन भनेको हाम्रो विचारहरूको कुल जोड हो। हाम्रो स्वास्थ्य, हाम्रो खुसी, हाम्रो दुःख सबै कुरा हाम्रो सोचाइको आइना हो।
अब अन्त्यमा एउटा प्रश्न, जसको जवाब हामी सबैले आफैलाई दिनुपर्छ। यो सबै कुरा बुझिसकेपछि आज आफ्नो भाग्य कसरी लेख्ने त?